आजको हाम्रो टपिक छ इजन भ्यालु र इजन भ्याक्टर्स। यो चाहिँ एकदम गाह्रो भनिन्छ तर लास्टै सजिलो हो। एकदम डिपमा नगइकन मेन मेन चाहिने चाहिने कुराहरू गर्छौँ, सजिलै सकाउँछौँ। सुरुमा हामीलाई एउटा क्वेसन दिएको छ, एउटा म्याट्रिक्स दिएको छ, हो त्यो म्याट्रिक्सको चाहिँ इजन भ्यालु निकाल भनौँ। इजन भ्यालु निकाल्नको लागि सुरुमा हामीले यो म्याट्रिक्सलाई ए लेट गऱ्यौँ। ए लेट गरिसकेपछि अब भनेको चाहिँ एउटा फर्मुला लगाउने सिधै ए माइनस लेम्दा I. Lambda भनेको एउटा टर्म भयो, कन्सट्यान्ट टर्म भनौँ हामी, कन्सट्यान्ट टर्म एउटा लेम्दा लियौँ हामीले। अनि त्यसलाई यो चाहिँ जहिले यही युज गर्नुपर्छ, ए माइनस लेम्दा I गऱ्यौँ। आई भनेको आईको भ्यालु पनि म भन्छु 7 3 3 माइनस 1, यो ए को भ्यालु भयो माइनस लेम्दा। अब आई भनेको चाहिँ हाम्रो 2 इन्टु 2 म्याट्रिक्सको लागि 1 0 0 1 हुन्छ, अनि 3 इन्टु 3 म्याट्रिक्स छ भने 1 0 0 मुनि पनि 0 0, अनि त्यसपछि यहाँ फेरि 1 0 0 1 हुन्छ। यति याद राख्नु पर्यो। अब 1 0 0 1, त्यसपछि त के छ र 7 3 3 माइनस 1 माइनस, अब लेम्दाले मल्टिप्लाई गर्छ, लेम्दा इन्टु 1 लेम्दा नै हुने भयो, जिरोसित मल्टिप्लाई गर्दा 0, फेरि जिरोसित मल्टिप्लाई गर्दा 0, वानसित मल्टिप्लाई गर्दा लेम्दा। अब माइनस गर्ने, यो र यो माइनस गर्दा 7 माइनस लेम्दा भयो सुरुकोमा, अर्कोमा 3 माइनस 0 3 नै भयो, अर्को पनि 3 माइनस 0 3 भयो, अर्को माइनस 1 माइनस लेम्दा भयो। सुरुमा भनेको चाहिँ बेसिक यति निकाल्ने। यति निकालेपछि अब आउँछ एउटा टर्म CHARACTERISTIC characteristic polynomial भन्छ। क्यारेक्टरिस्टिक पोलिनोमियल निकाल्नु पर्यो। यो भनेको यही निकालेको टर्मको के भन्छ डिटर्मिनेन्ट निकाल्नुलाई क्यारेक्टरिस्टिक पोलिनोमियल भन्छ। 7 minus lambda 3 3 minus 1 minus lambda, यति यसको डिटर्मिनेन्ट निकाल्नु भनेकै क्यारेक्टरिस्टिक पोलिनोमियल निकाल्नु हो। यसको डिटर्मिनेन्ट के हुन्छ, यो र यसको मल्टिप्लाई माइनस यसको र यसको multiply, 7 minus lambda minus 1 minus lambda minus 3 into 3 भनेको 7ले माइनस 1 माइनस लेम्दालाई मल्टिप्लाई गर्छ, अनि फेरि माइनस लेम्दाले माइनस 1 माइनस लेम्दालाई मल्टिप्लाई गर्छ, माइनस 3 3 छ 9 भयो। अब यहाँ माइनस 7 माइनस 7 लेम्दा, अनि अर्कोमा भनेको माइनस माइनस प्लस हुन्छ लेम्दा, फेरि minus minus plus lambda square अनि माइनस 9 भयो। भनेको लेम्दा स्क्वायरलाई अगाडि लेखौँ, यो र यो सल्भ गर्दा माइनस 7 र 1ले कति माइनस 6 लेम्दा भयो, माइनस 7 र माइनस 9 जोड्दाखेरि माइनस 16 हुन्छ। अब चाहिँ हाम्रो इजन भ्यालु निकाल्नु पर्यो, EIGEN eigen value for eigen value. Eigen भ्यालुको लागि हामीले अहिले भर्खर निकालेको टर्म हो त, यही निकालेको थियौँ नि त हाम्रो डिटर्मिनेन्ट। यो निक्लेको डिटर्मिनेन्ट चाहिँ इक्वल्स टु 0 हुन्छ भन्ने, 0 हुन्छ भनिसकेपछि अब यसको फ्याक्टोरियल निकाल्नु पर्यो। X square A sorry lambda square minus, यसलाई सल्भ गर्दा हामीले के गर्न सक्छौँ भने यसलाई 8 lambda plus 2 lambda minus 16 equals to 0 गऱ्यौँ भने 6 माइनस 6 त हुन्छ नि, माइनस 8 र प्लस 2ले माइनस 6 हुन्छ, त्यही गरेको। अब लेम्दा कमन आउँछ, लेम्दा माइनस 8 भयो, यहाँबाट प्लस 2 कमन आउँछ, लेम्दा माइनस 8 भयो, 8 2 छ 16 इक्वल्स टु 0। यहाँ दुइटाबाट लेम्दा माइनस 8 कमन आयो, यहाँ रह्यो के रह्यो लेम्दा प्लस 2 रह्यो इक्वल्स टु 0। भनेको आइदर हाम्रो लेम्दाको माइनस 8 भनेको 0 अनि लेम्दा भनेको 8 हुन्छ, कि त लेम्दा प्लस 2 भनेको 0 यानि कि लेम्दा भनेको माइनस 2 हुन्छ। यो 8 र माइनस 2 भनेको चाहिँ हाम्रो इजन भ्यालु हो। सक्यो, यति हो। अब एउटा गर्छौँ हामी भ्याक्टर्सको लागि, इजन भ्याक्टरको लागि, त्यो चाहिँ हामी 3 इन्टु 3 म्याट्रिक्सबाट गर्छौँ। एउटा क्वेसन लिउँ, 4 minus 2 minus 2 0 1 0 1 0 1, यो एउटा क्वेसन भयो। अब यसको इजन भ्यालु र इजन भ्याक्टर दुइटै निकाल्ने। Find EIGEN eigen values and EIGEN eigen VCTORS vectors भन्नु क्वेसनले। अब हामीलाई थाहा छ सुरुमा यसलाई हामीले LET let ए गरिदिने, ए भनेको यो हो भनेर मानिदिने।
त्यसपछि A minus lambda I, A भनेको 4 minus 2 minus 2 0 1 0 1 0 1 minus lambda। अब I 3 into 3 म्याट्रिक्समा आई के हुन्छ भनेर अघि भनेको थियो, 1 0 0 0 0 1 0 0 1 भनेको यो जुन डायगोनल हुन्छ डायगोनलको 1 भयो, अरू सबै 0 भयो। अब 4 minus 2 minus 2 0 1 0 1 0 1, अनि त्यसपछि लेम्दाले मल्टिप्लाई गर्दा 1 भएको ठाउँमा लेम्दा बस्ने भयो, 0मा 0 भयो, 0 0, यहाँ लेम्दा भयो, यहाँ 0 0 लेम्दा। अब यहाँ अर्कोतिर जाऊँ, दुईटाको सब्ट्र्याक्सन गर्नु पर्यो भनेको 4 माइनस लेम्दा हुने भयो, अर्को माइनस 2 माइनस 0 छ नि त, 0 माइनस 2 माइनस 0 गर्दा त माइनस 2 नै हुन्छ, माइनस 2 अर्को पनि माइनस 2। अब अर्कोमा 0 छ, 0 नै भयो, 1 छ, 1 माइनस लेम्दा हुने भयो, 0 0, सरी यहाँ 1 छ, 1 अनि यहाँ 0 अनि यहाँनिर भनेको 1 माइनस लेम्दा भनेको जुन यो हाम्रो डायगोनल छ हो त्यो डायगोनल, यो डायगोनलमा चाहिँ लेम्दा माइनस हुन्छ, अरू यहाँ जुन भ्यालु जे जे छ त्यही त्यही रिपिट हुने भयो। अब यति निकालेपछि हामीले CHARACTERISTIC characteristic polynomial निकाल्छौँ, POLYNOMIAL polynomial निकाल्छौँ। क्यारेक्टरिस्टिक पोलिनोमियल निकाल्नु भनेको यसकै उयो डिटर्मिनेन्ट निकाल्नु हो। Minus 2 minus 2 0 1 minus lambda 0 1 0 1 minus लेम्दाको determinant निकाल्नु हो। अब डिटर्मिनेन्ट निकाल्दा हामीलाई के छ, 4 माइनस लेम्दा अनि पेन यसरी राख्ने, के रह्यो यो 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 रह्यो, यसलाई यहाँ ल्याएर राख्नु पर्यो। 1 माइनस लेम्दा, यहाँ 0 यहाँ 0 यहाँ 1 माइनस लेम्दा माइनस 0। अब 0ले गर्दाखेरि 0ले यिनीहरूलाई यो मल्टिप्लाई गर्दा 0 हुन्छ, त्यही भएर यहाँको पछाडिको लेखिराख्नु पर्दैन। प्लस अब 1ले गर्दा यहाँ यस्तो यहाँ यस्तो भयो, भनेपछि यो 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 रह्यो भनेको minus 2 minus 2 1 minus lambda यहाँ 0 रह्यो। अब 4 माइनस लेम्दा ब्राकेट, अब यो र यो मल्टिप्लाई हुन्छ, 1 माइनस लेम्दा 1 माइनस लेम्दा हुने भयो, अनि माइनस 0 इन्टु 0 0 माइनस यो 0 लेख्नु परेन, अब यो 1लाई गर्ने 1, अब यो 0 इन्टु माइनस 2 भनेको 0 हुन्छ, माइनस ब्राकेट अनि माइनस 2 इन्टु 1 माइनस लेम्दा हुने भयो। ओके, भनेको 4 माइनस लेम्दा यहाँ भनेको 1 माइनस लेम्दाको स्क्वायर हुने भयो, दुईवटा सेम छ स्क्वायर भयो, प्लस अब यहाँ के रह्यो माइनस 2ले यसलाई सुरुमा माइनस माइनस प्लस हुने भनेको 2ले 1 माइनस लेम्दालाई मल्टिप्लाई गर्नुपर्ने भयो। अब 4 माइनस लेम्दा यसलाई फर्मुलामा लग्दा 1 minus 2 lambda plus lambda square भनेको ए प्लस बीको होल स्क्वायरको फर्मुला भयो, अनि प्लस 2 माइनस 2 लेम्दा। अब 4ले 1 minus 2 lambda plus lambda स्क्वायरलाई अनि फेरि लेम्दाले 1 minus 2 lambda plus lambda स्क्वायरलाई गर्ने भयो, रहेको भनेको यति रहेको छ। अब 4 माइनस 4 2 छ 8 lambda plus 4 lambda square minus lambda minus minus plus 2 lambda अनि फेरि minus lambda into lambda square भनेको लेम्दा क्युब हुने भयो, अनि फेरि प्लस 2 माइनस 2 लेम्दा। अब यसलाई सल्भ गर्दा हामीलाई सुरुमा हाम्रो के छ माइनस लेम्दा छ, माइनस लेम्दा क्युब छ, अनि 8 अनि 4 लेम्दा स्क्वायर छ र माइनस एकछिन 4 लेम्दा स्क्वायर मात्रै छ हाम्रो। यहाँनिर लेम्दा स्क्वायर हुन्छ, लेम्दा इन्टु लेम्दा गर्दाखेरि भनेको 4 र 2ले 6 हुने भयो, प्लस 6 लेम्दा स्क्वायर अनि माइनस 8 छ यहाँ, अर्को यहाँ 1 छ र यहाँ माइनस 2 छ भनेपछि माइनस 11 लेम्दा भयो। अनि के रह्यो हाम्रो 4 रह्यो अनि 2 रह्यो, 4 प्लस 2ले 6 भयो। अब for EIGEN eigen VALUES values, eigen value निकाल्दाखेरि minus lambda cube plus 6 lambda square minus 11 lambda plus 6 equals to 0 हुने भयो। अब यसको फ्याक्टोरियल निकाल्न त गाह्रो पर्छ, त्यही भएर हामीले यसलाई चाहिँ क्यालकुलेटरबाट गर्न मिल्छ। क्यालकुलेटरबाट गर्न चाहिँ एकदम सजिलो छ। सुरुमा क्यालकुलेटर अन गर्ने, अन गरेपछि मोड सेटअपमा जाने, मोड सेटअपमा गएपछि 5 नम्बरमा हामीले इक्वेसन देख्छौँ, त्यही भएर 5 थिच्ने। अनि हाम्रो क्युबवाला इक्वेसन हो, त्यो भएर 4मा थिच्ने। अब भ्यालु हाल्ने, सुरुमा भनेको हाम्रो -1 छ, -1 हाल्ने, इक्वल्स टु गर्ने। सेकेन्डमा +6 भनेको 6 हाल्ने, इक्वल्स टु गर्ने। थर्डमा छ हाम्रो -11, -11 हाल्ने, इक्वल्स टु गर्ने। ल लास्टमा छ हाम्रो +6 छ, 6 हाल्ने, इक्वल्स टु गर्ने। अब हाम्रो पहिलो एन्सर आयो 1 आयो, भनेको लेम्दा इक्वल्स टु 1 भयो। फेरि इक्वल्स टु गर्ने 3 आयो, कमा 3 भयो। फेरि इक्वल्स टु गर्ने 2 आयो, कमा 2 भयो। फेरि इक्वल्स टु गर्दा फेरि इनिसियल भ्यालुमा गयो भनेपछि यो हाम्रो एन्सर 1 2 3 नै हो भनेर बुझ्ने। अब यसलाई कसरी हटाउने भन्दा मोड, अनि त्यसपछि मोड सेटअपमा थिचेर फेरि 1 COMP लेखेको छ 1मा हो, त 1 थिच्दाखेरि नर्मल क्यालकुलेटर बनिन्छ। यसरी नै पावर 3 वाला निकाल्न सकिन्छ। लेम्दा भनेको के भयो 1 2 3 भयो भनेको हाम्रो इजन भ्यालुज निक्लियो। अब पालो यसैमा इजन भ्याक्टर्स निकाल्ने। इजन भ्याक्टर निकाल्न के गरिन्छ भने यसमा टक्क अब CORRESPONDING corresponding EIGEN eigen VECTORS vectors is भनेर लेख्ने। अनि हामीले ए लिएको थियौँ, AX equals to lambda x गर्ने। अब यति गर्दा अब ए को भ्यालु के थियो हाम्रो, ए को भ्यालु भनेको 4 -2 -2 अनि त्यसपछि 0 1 0 र 1 0 1 थियो। अनि एक्स चाहिँ हामीले अब एउटा x1, अर्को x2 र अर्को x3 लिनु पर्यो, which is equals to lambda अनि एक्स भनेको x1 x2 x3 भयो। अब यति भइसकेपछि यो र यो मल्टिप्लाई गर्नु पर्यो। अब भनेको मल्टिप्लाई गर्न आउँछ। 4ले यसलाई गरौँ 4x1 plus 0ले यसलाई गरौँ 0 इन्टु x2, अनि फेरि 1ले गरौँ 1ले x3लाई गरौँ 1 इन्टु x3। अब यसले पनि यसलाई गर्नु पर्यो भनेको -2x1 plus 1 into x2 plus 0 into x3। अब अर्कोले गर्नु पर्यो यसले पनि यसलाई नै -2 into x1 plus 0 into x2 plus 1 into x3 is equals to अब लेम्दा अनि x1 x2 x3 भयो। अब यसलाई सल्भ गर्दा 4x1 plus x3 minus 2x1 plus x2 र minus 2x1 plus x3 आयो। अब which is equals to lambda x1 x2 x3 हो। यो लेम्दाले त तिनटैलाई मल्टिप्लाई गर्छ। अब यति भएपछि हामीले इक्वेटिङ गर्नु पर्यो, comparing corresponding values COMPARING comparing CORRESPONDING corresponding VALUES values गर्न सक्यौँ। त्यो गर्दा 4x1 plus x3 is equals to lambda x1 भयो हाम्रो इक्वेसन 1। त्यसै गरी minus 2x1 plus x2, अब यो चाहिँ योसित भनेको लेम्दा x2सित इक्वल हुने भयो, त्यसलाई इक्वेसन 2। त्यस्तै गरी minus 2x1 plus x3 चाहिँ लेम्दा x3सँग इक्वल हुने भयो, त्यसलाई हामीले इक्वेसन 3 मान्यौँ। अब 8 लेम्दा इक्वल टु, अब लेम्दाको हामीले भ्यालुहरू निकालेको थियौँ, एउटा 1 एउटा 2 एउटा 3। अब त्यो भ्यालु चाहिँ हाल्नु पर्यो। 1 हुँदाखेरि हाम्रो इक्वेसन 1 के हुन्छ भन्दा 4x1 plus x3 equals to 1 हुँदा यहाँनिर x1 हुने भयो, जुन हाम्रो इक्वेसन 1 हो। त्यसै गरी इक्वेसन 2 भनेको 2x1 plus x2 equals to x2 हुने भयो, इक्वेसन नलेखौँ। अनि थर्ड भनेको minus 2x1 plus x3 equals to कति हुने भयो, x3 हुने भयो। यो 1 हुँदाको केसमा भनेको अब हामीले यसलाई के भन्न सकिन्छ त, अब यो जुन छ हाम्रो यहाँ 1 छ, यतापट्टि जाऊँ, यो लाइनको लागि 4x1 minus x1 plus x3 equals to 0, यो x1 यता आउँदा त्यहाँ 0 रह्यो। अर्कोको लागि minus 2x1 plus x2 minus x2 equals to 0 भयो। अर्कोको लागि minus 2x1 plus x3 minus x3 equals to 0 भयो। भनेको यो र यो काटियो, यो र यो पनि काटियो। अब 4 x1 minus x1 भनेको 3 x1 equal x1 plus x3 equals to 0 भयो। अर्को भनेको minus 2 x1 equals to 0 भयो र minus 2 x1 equals to 0 भयो अर्कोमा पनि। भनेको हाम्रो माइनस टू एक्स वान भनेको जिरो रहेछ। भनेको यस्तो minus 2 x1 equals to 0 भनेको त x1 equals to 0 हो नि त। टू उता गयो, जिरो भयो, साइन पनि जिरै हुन्छ भन्नाले साइन पनि यो चेन्ज गर्न मिल्छ यो केसमा जिरो हुँदाखेरि। भनेको त एक्स वान जिरो हुनु भनेको अब यसमा 3 x1 plus x3 equals to 0 छ, यसमा भ्यालु हाल्यौँ भने के आउँछ त भन्दा एक्स वान यो जिरो हुन्छ, जिरो प्लस एक्स थ्री पनि जिरो भयो, भनेको एक्स थ्री जिरो भयो। अब यति भइसकेपछि हाम्रो एक्स टू चाहिँ के हुन्छ त भन्दाखेरि एक्स टू त त्यतिकै काटिएर जान्छ। एक्स थ्री जिरो आयो, एक्स वान पनि जिरो आयो भनेपछि एक्स टू भनेको त काटिएर गयो, यसको केही भ्यालु नै नआउने हुनुको कारण एक्स टू चाहिँ फ्री हुने भयो। फ्री भनेको वान हो। अब हामीले के गर्यौँ, लेम्दा इक्वल्स टु वानको लागि गऱ्यौँ। अब एट लेम्दा इक्वल्स टु टूको लागि गर्दाखेरि हामीसित इक्वेसन छ 4 x1 plus x3 equals to lambda x1 थियो, लेम्दामा टू बस्दा टू एक्स वान हुने भयो। भनेपछि यो यता आउँछ, माइनस हुन्छ, 4 x1 minus 2 x1 equals to minus x3 भन्न पायो। यसलाई उता लग्दा भनेको 2 x1 equals to minus x3 भयो, भनेको एक्स थ्री भनेको माइनस टू एक्स वान भयो। सेकेन्ड इक्वेसन छ हाम्रो minus 2 x1 plus x2 equals to lambda x2 भनेको लेम्दा टू छ भनेपछि टू एक्स टू हुने भयो। अब यसमा minus 2 x1 equals यसलाई उता लग्दाखेरि टू माइनस वान हुन्छ भनेको वान एक्स टू हुने भयो, भनेको एक्स टू भनेको माइनस टू एक्स वान आयो, एक्स टू भनेको माइनस टू एक्स वान भयो, एक्स थ्री भनेको नि माइनस टू एक्स वान हो भनेपछि हाम्रो एक्स टू र एक्स थ्री इक्वल हो भन्न सक्यो। एक्स टू र एक्स थ्री इक्वल हो जुन चाहिँ माइनस टू एक्स वानसँग इक्वल हो। ओके भनेर हामीले अर्को एउटा यो पनि निकाल्यौँ। त्यस्तै गरी अब एट लेम्दा इक्वल्स टु थ्रीको लागि 4 x1 plus x3 equals to 3 x1 हुने भयो। अब यो यता आउँछ, माइनस हुन्छ, x1 equals to minus x3 हुने भयो। त्यस्तै गरी minus 2 x1 plus x2 equals to 4 x2, 3 x2, यो उता जाँदा प्लस हुन्छ भनेपछि यो x2 equals to 5 x3 हुने भयो। ओके, ए यो त वान हो, माइनस टू एक्स वान यो चाहिँ उता जान्छ भनेको इक्वल्स टु टू एक्स टू हुने भयो। टू र टू काटिन्छ भनेको x1 equals to x2 minus x1 equals to x2 हुने भयो। भनेको यसलाई x1 equals to minus x2 पनि भन्न मिल्छ। भन्नुको अर्थ x1 equals to x1 equals to यति र यति छ भनेपछि x1 equals to minus x2 equals to minus x3 भयो। भनेको अब हाम्रो इजेन भ्याक्टर्स भनेको चाहिँ के हो भन्दाखेरि यो केसमा भनेको when lambda equals to 1, lambda 1 हुँदा इजेन भ्यालुज भनेको एक्स वान कति छ हाम्रो जिरो छ, जिरो, एक्स टू वान छ अनि एक्स थ्री जिरो छ। यो भनेको इजेन भ्यालु भयो लेम्दा वान हुँदा। अब लेम्दा इक्वल्स टु टू हुँदाखेरि एक्स वान कति छ हाम्रो, एक्स वान भनेको एक्स थ्रीसित इक्वल छ, एक्स थ्री भनेको माइनस टू एक्स वानसित इक्वल छ, यसको अगाडि के छ वान छ, वान भनेको जे भए पनि वान हो। यो एक्स वान भनेको माइनस टू हो, माइनस टू, एक्स टू भनेको वान भयो, एक्स थ्री भनेको पनि वान भयो। त्यस्तै when lambda equals to 3 हुँदाखेरि एक्स वान भनेको वान पोजिटिभमा, एक्स टू भनेको माइनस वान, एक्स थ्री भनेको माइनस वान। That means हाम्रो इजन भ्यालुज भनेको 1 2 3 भयो।
इजन भ्याक्टर्स भनेको यो, यो र यो भयो। यो र यो र यो हुने केसमा यो इजन भ्यालुज वान हुँदा इजन भ्याक्टर यो भयो, इजन भ्यालु टू हुँदा यो भयो र इजन भ्यालु थ्री हुँदा यो भयो। हस्।